अनि परिवारले सहमति दिनुभयो त?
नै स्वीकार।
स्वीकार्नु भएन परिवारले?
नानी 3 वर्ष हुँदासम्म कसैले स्वीकार बोल्छ कोहीसँग थिएन कि, त्यही भएर धेरै दुःखमा नानीलाई जन्मको धेरै खाना पाएन, लाउनु पाएन। 101वटा मेक्सीको घरमा नानी उत्तारेको मैले हस्पिटलमा 12 दिन बसेँ। 8 दिनको दिन माछा मासु खानु भनेको थियो डक्टरले, त्यही पनि खान पाएन। अनि कसले दिनु? अनि आएर डक्टरले माछा मासु नखाने, अनि कसरी जान्छ घर, अब यही बेडमै बसेर कहाँबाट बाटोमा उठाएर लिएर आएको रहेछ यो खाटे भनेर डक्टर नर्सहरूले मलाई भने कि। त्यो दुःख सम्झेर धेरै रुनु मन लाग्छ। न छोरी छ, छोरीले भने जस्तो छोरीले पुर्याउनु सक्दैनौँ। छोरी कहिले भोकै हिँड्छ, हामी त भोकै हिँड्छ त्यो छोरीलाई।
भनेपछि छोरीले पनि भने जस्तो खान पाउँदैन, लाउन पाउँदैन।
गाह्रो छ गुजारा के गर्नु, गाह्रो एकदमै छ।
उसले भने जस्तो हामीले पुर्याउन सकेन, धेरै गाह्रो छ। हाम्रो यस्तो समस्या छ, हाम्रो दुःख देखेर जति सक्छ थोरै सहयोग गरिदिनु होला। कोठा दिँदैन, अनि उहाँ सक्नुहुन्न, खालि मेरो टाउकोमा जे पनि जसले पनि मलाई निकालेर, अनि म नि त्यस्तै। अनि अहिले धेरै गाह्रो भएको छ, गर्मीतिर कराएको कराइ हुँदो रहेछ। भाडा चाहियो भाडा चाहियो भने टाइममा भाडा दिनु हामीलाई फेरि लगेको थियो भने कहाँ जानु होइन, यस्तो नसक्ने मान्छे छ। त्यही भएर धेरै टेन्सनमा छु कि अहिले म। अलिअलि त्यही सडकमा व्यापार गरेर बिहान बेलुका त्यही 100-200 हुन्छ, छाक तार्ने गरेको थियौँ। अहिले चाहिँ यो बन्दले गर्दा अलिअलि भएको सिद्धिहाल्यो, त्यही भएर गाह्रो भएको अहिले खानु।
ए हजुर, अहिले तपाईँहरूलाई अभाव छ त्यसो भने?
हजुर धेरै गाह्रो छ अहिले।
के के अभाव छ अहिले हजुरहरूलाई?
अहिले भाडा तिर्नु परेछ, घरभित्रको 3 महिना भयो, अनि मागिरहनु भएको छ अहिले।
तिरेको छैन 3 महिनादेखि? हजुर।
अनि यही आर्थिक नै हो, औषधि खानु पऱ्यो, बच्चालाई कपी बुकहरू किन्नु पऱ्यो।
ग्यास स्यास सकिएको छ, चामल सकिएको छ।
ग्यास छैन, चामल पनि छैन, यहाँ कम्मर मुनि चल्दैन, खुट्टा सानो छ, अनि
हजुर हजुर। खै अलिकति माथि सुर्केर देखाइदिनु त यो। ए
हिँड्नेलाई गाह्रो हुन्छ। यहाँ सबै सुकेको सानो भएछ, यहाँबाट कम्मर मुनि भयो, एउटा खुट्टा चल्दैन।
हजुर
प्रत्येक महिना औषधि खाइराख्नुपर्छ कि मैले। अहिले उसले गर्दा आर्थिक नभएर औषधि पनि रोक्यो, त्यही भएर धेरै गाह्रो छ।
हजुर। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला देशमा कोरोनाले अत्यन्तै ठुलो सङ्कट निम्ताएको छ। एक प्रकारले तपाईँको रोग र भोकको रणसङ्ग्राम नै चलिरहेको अवस्थामा यति बेला यो काठमाडौँको एउटा बन्द कोठाभित्र एक अन्तर्जातीय जोडी जो चाहिँ नि मनले अत्यन्तै सबल हुनुहुन्छ, अत्यन्तै चाहिँ नि दह्रोखरो हुनुहुन्छ, तर शारीरिक रूपमा उहाँहरू अपाङ्ग हुनुहुन्छ। उहाँको एकदमै क्युट छोरी देखिहाल्नुभयो र उहाँहरूलाई पनि यो चाहिँ नि लकडाउनले आर्थिक चपेटामा, गरिबीको चपेटामा खानालाई धाउधाउ परेको थियो र साँच्चीकै उहाँहरूको अवस्था निम्न अनि जीर्ण छ। यो अवस्थालाई म बयान गर्न सक्ने स्थितिमा छैन। उहाँहरूको कोठामा छु र कोठाबाट तपाईँहरूमा जस्ताको तस्तै भिडियो प्रस्तुत गर्दैछु। कोही पनि नेपाली यति बेला रोगले र चाहिँ भोकले मर्न नपरोस्, हामी यही कामना गरिरहेका छौँ। र जति पनि अशक्तहरू छन्, असहायहरू छन्, बेसहाराहरू छन्, बेवारिसीहरू छन्, उहाँहरूलाई सहयोग गर्नका लागि नेपालीहरू तमतयार भएर खाडी मुलुकमा 65 डिग्रीको घाममा, 45 डिग्रीको घाममा रगत पसिना बेचेर पनि उहाँहरूले चाहिँ नि पठाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै अब भने हामी सञ्जय र रूपाको अन्तर्जातीय जोडीलाई स्वागत गर्दै उहाँहरूको समस्याको बारेमा कुराकानी गर्नेछौँ र उहाँहरूको अन्तरङ्ग कुराकानी चाहिँ नि तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्ते हजुर, आराम हुनुहुन्छ? कसरी चलिरहेछ सञ्जय सर जिन्दगानी?
हजुर, जिन्दगानी एकदमै कठिन छ अहिले लकडाउनले गर्दा। बाहिर निस्किने स्थिति छैन। तपाईँको साह्रै गाह्रो। अब जेनतेन गरेर गुजारा चलाइरहेको, त्यही पनि फुटपाथमा व्यापार गरेर त्यो पनि गाह्रो भयो।
हजुर,
अब त्यो बाहिर जान नमिल्ने भयो, त्यस कारणले एकदमै गाह्रो भएको छ मलाई।
ल अलिकति ठुलो बोलिदिनुहोस् ल। जस्तो तपाईँ मनले सपाङ्ग भए पनि तपाईँ दिमागले सपाङ्ग भए पनि शारीरिक रूपमा अपाङ्ग हुनुहोस्। यो खुट्टा के भएको तपाईँको अलिकति बताइदिनुहोस् त।
मेरो खुट्टा जन्मैदेखि दुइटै नचल्ने भएको हो। जन्मै मेरो बाबुआमाले भनेअनुसार मेरो जन्म पनि जन्मैदेखि यस्तै भएको हो। त्यहाँदेखि मेरो यता हिँडडुल गर्न नमिल्ने भएको हुनाले चार पाउ टेकेर हिँड्नुपर्छ, हुलचेयरमा हिँड्नुपर्छ।
हजुर, हातले टेकेर हिँड्नुपर्छ विशेष।
तपाईँको हातले टेकेर हिँड्नुपर्छ। विशेष जता टोइलेट गए नि, जता गए नि तपाईँको गाह्रो छ, एकदमै गाह्रो छ।
अनि अहिले घुँडाले टेकेर हिँड्नुहुन्छ तपाईँ?
हिँड्न पनि यताउता जाने घोडा र हातले टेकेर हिँड्ने हो।
घुँडा दुख्दैन यसरी टेक्दाखेरि?
घोडा अब तपाईँको दुख्छ, दुखेर नि के गर्ने, अब हिँड्नै पऱ्यो जसरी भए नि।
हजुर, खानै पर्यो होइन, सास अडाउनै पर्यो।
गाह्रो छ बाँच्नुलाई पनि, खानै पऱ्यो, लाउनु पऱ्यो, सास अटाउनु पऱ्यो, जस्तो काममा अब फुटपाथमा हल्का फुल्का व्यापार गरेर गुजारा चलाउने हो आफ्नो घर।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ? ए, फुटपाथमा व्यापार गर्नुहुन्छ। के व्यापार गर्नुहुन्छ तपाईँ?
हजुर, म मेरो इयरफोन चार्जर छ, कभर छ मोबाइलको।
हजुर हजुर, कहाँतिर व्यापार गर्नुहुन्छ तपाईँ? रत्नपार्कतिर हो क्या?
म रत्नपार्क हो, रत्नपार्कतिर पुलमाथि होइन, पुल तल हो तपाईँको त्यो रोडको छेउमा।
रत्नपार्कको त्यो माथि पुल माथितिर हो, रोडको छेउमा?
हजुर।
ए हजुर, त्यहाँनिर के समस्या दिँदैन पुलिसहरूले? यसो
समस्या छ तपाईँको, बेलामा नगरपालिका नि उठाइदिन्छ, गर्छ।
उठाइदिने गर्छन्। अनि यहाँबाट त्यहाँ जानलाई गाह्रो हुन्न?
गाह्रो हुन्छ तपाईँको हुलचेयरले हिँड्न, यहाँबाट जान गाह्रो, के गर्ने, कोठा भने जस्तो ठाउँमा पाउँदैन, दिँदैन पनि। अपाङ्गलाई साह्रै गाह्रो छ।
हजुर, जस्तो नानी तपाईँको छोरी कति वर्ष भयो?
हजुर हजुर, मेरो छोरी 8 वर्षको हो।
8 वर्ष।
हजुर।
नाम के हो? नमस्ते नानी,
नमस्ते।
नमस्ते।
नाम के हो हजुरको?
जानुका चौधरी।
जानुका के चौधरी?
जानुका चौधरी।
जानुका चौधरी। कति वर्ष पुग्नुभयो?
8।
8 वर्ष। अनि कति क्लासमा पढ्नुहुन्छ?
6।
3 क्लासमा है। कति क्युट हुनुहुन्छ नानी, तपाईँले देखिसक्नु भएको छ। यो चाहिँ नि सायद अन्तर्जातीय जोडी भयो होला, यति राम्रो नानी हुनुहुन्छ। र उहाँको पढाइको लागि विशेष गरी उहाँले चिन्ता गरिराख्नु भएको छ। आफू त भोलि मरेर गइएला, तर छोरीलाई कसरी हुर्काउने, कसरी बढाउने भनेर उहाँले चिन्ता गर्नुभएको छ। साँच्चीकै यो परिवार एउटा ठुलो सपना त छ, तर उहाँहरूलाई शारीरिक रूपले चाहिँ नि धोका भएको छ। भगवान्ले नै उहाँहरूलाई चाहिँ नि यसरी सिर्जना गरिदिनु भएको छ। तैपनि उहाँहरूले हरेस खानु भएको छैन। यद्यपि उहाँहरूले छोरीको लागि भनेर गरिराख्नु भएको छ। यहाँबाट रत्न पार्कसम्म जानुहुन्छ, व्यापार गर्नुहुन्छ र चाहिँ नि उहाँ चाहिँ नि बाँकेका हुनुहुँदो रहेछ भने हाम्रो रूपा म्याम उहाँ चाहिँ नि पाल्पाली मगर्नी चेली हुनुहुँदो रहेछ। उहाँहरूको यो जोडी सायद भगवान्ले जुराइदिनु भएको र यो सानो परिवार हाँसी खुसी रहनु भएको छ। तथापि मनमा धेरै पीडाहरू छन्। अनि तपाईँको चाहिँ समस्या के के छ रूपा म्याम?
मेरो खुट्टा हो, यहाँ कम्मर मुनि चल्दैन, खुट्टा सानो छ अनि
हजुर हजुर, खै अलिकति माथि सुर्केर देखाइदिनु त यो। ए
हिँड्नेलाई गाह्रो हुन्छ। यहाँ सबै सुकेको सानो भएछ।
ए हजुर,
यहाँबाट कम्मर मुनि भयो, एउटा खुट्टा चल्दैन।
ए हजुर, के समस्या भएको तपाईँको? जन्म यस्तो हो?
होइन, पछि लडेर 5 वर्षमा।
लडेर कति वर्षमा लड्नु भयो तपाईँ? 5 वर्षमा लड्नुभयो।
हजुर,
लडेपछि अनि उपचार गर्नु भएन बाबुआमाले?
उपचार गरेको तर भएन।
हजुर, भएन है।
हजुर,
अनि अरू के समस्या छ तपाईँको?
मेरो अहिले त यो ग्यास्ट्रिक पनि छ, अनि प्रेसर हाई छ, अनि थाइरोइड छ, अनि बाथ यस्तो दुख्ने।
हजुर, ए ए सबै सबै रोगले पो च्यापेको छ है तपाईँलाई त।
हजुर सबै हजुर। अनि प्रत्येक महिना औषधि खाइराख्नुपर्छ कि मैले अहिले उसले गर्दा आर्थिक नभएर औषधि पनि रोक्यो, त्यही भएर धेरै गाह्रो छ, काम गर्नु सक्दिनँ।
हजुर, ए काम चाहिँ एउटै गर्ने हो श्रीमानसँगै?
हजुर, काम त एउटै हो, तर एउटै हो, अलिकति अब सक्दैन, म सक्दिनँ।
दुईवटा पसल राख्नुहुन्छ कि एउटै पसल? एउटैमा। अनि छोरीलाई पनि लानुहुन्छ पसलमा?
यहाँ स्कुल
छोरीलाई स्कुल हाल्नुहुन्छ।
हजुर कहिले कहिले जान्छ यो पनि।
ए हजुर, अनि अहिले समस्या कसरी टारिराख्नु भएको छ तपाईँलाई?
अहिलेलाई अलिअलि त्यही सडकमा व्यापार गरेर बिहान बेलुका त्यही 100-200 हुन्छ, छाकटानी गरेका थियौँ। अहिले चाहिँ यो बन्दले गर्दा अलिअलि भएको सिद्धिहाल्यो, त्यही भएर गाह्रो भएको अहिले खाना।
ए हजुर, अहिले तपाईँलाई अभाव छ त्यसो भने?
हजुर, धेरै गाह्रो छ अहिले।
के के अभाव छ अहिले हजुरहरूलाई?
अहिले भाडा तिर्नु परेछ, घरभित्रको 3 महिना भयो, अनि मागिरहनु भएको छ अहिले।
तिरेको छैन 3 महिनादेखि? हजुर,
अनि यही आर्थिक नै हो, औषधि खानु पऱ्यो, बच्चालाई कपी बुकहरू किन्नु पऱ्यो।
ग्यास स्यास सकिएको छ, चामल सकिएको छ?
ग्यास छैन, चामल पनि छैन, छैन, सिद्धिएको छ सबै।
चामल पनि छैन। ए हजुर
सकेसम्म त आफैले दुःख गरेर खाउँ भन्ने सोचे है, सहयोग माग्न हामी बाध्यतामा परेर मात्रै हजुरहरूसँग सहयोग माग्नु पुगेको, नत्र सकेसम्म यत्रोसम्म हामी सहयोग मागेका थिएनौँ है।
हजुर,
अहिले नै हो दुःख पऱ्यो धेरै, त्यही भएर हजुरहरूसँग सहयोग मागेँ।
पोहोरको लकडाउन कसरी बिताउनु भयो?
पोहोर नि यसो जेन तेन चलेको थियौँ अलि, हजुर अलि चलाएको थियो।
जना जना चलाउनु भयो।
यसपालि चाहिँ धेरै गाह्रो भयो क्या।
भनेपछि 3 महिनाको भाडा कति तिर्नु बाँकी छ?
5000 पर्छ एक महिनाको।
भनेपछि 15,000 तिर्न बाँकी छ।
हजुर,
अनि तपाईँले अब त्यो पैसाको अभावमा औषधि पनि खान पाउनु भएको छैन।
छैन अहिले सुटिङ छैन, त्यही भएर गाह्रो भयो, काम गर्नु सक्दिनँ। सुतेपछि सुते सुते उठ्नु बस्न गाह्रो हुने क्या, यस्तो दुखेर काम गर्नु सक्दिनँ, लुगा धुनु मिल्दैन हात।
अनि अरू घरबेटीले चाहिँ नै भाडामा दिन नमान्ने, दायाँ बायाँ हेला हिमेट गर्ने त्यस्तो केही छ?
हजुर हो, हुन्छ नि। यहाँ पनि कोठा बहिनीले मिलाइदिएको, बहिनीलाई भनेर मलाई हो भनेर घरसँग कुरा गरेर बहिनीले चाहिँ राखिदिएको, नत्र हामीलाई कोठा दिँदैन।
हजुर।
पहिला उता बागबजार थियो, बागबजार एकदम घरबेटीले आजै खाली गर, नत्र तेरो सामान सबै बाहिर फ्याँकिदिन्छु, अनि तेरो छोरी कुन स्कुलमा पढ्छ, तिमीहरू के गर्छ सबै थाहा छ, म आएर के गर्छु भनेर एकदम धम्की दिन थाल्यो क्या। त्यहाँबाट बाध्यताले यहाँ टाढा उता खोज्दा कहीँ पनि कोठा भेटेनौँ, अनि टाढा भयो यहाँ बहिनी झन्डै बहिनी थियो, अनि बहिनीलाई बोलाएर अनि बहिनी यहाँ आएर बहिनीले मिलाइदिएको, नत्र कोठा कहीँ पनि दिँदैन क्या हामीलाई। त्यही भएर एकदम गाह्रो छ, कोठै दिँदैन। अनि उहाँ सक्नुहुन्न, खालि मेरो टाउकोमा जे पनि जसले नि मलाई निकालेर, अनि म नि त्यस्तै। अनि अहिले धेरै गाह्रो भएको छ, घरबेटीले कराएको कराइ हुनुहुन्छ, भाडा चाहियो भाडा चाहियो भने त म भाडा दिनु हामीलाई फेरि लगेको थियो भने कहाँ जानु होइन, यस्तो नसक्ने मान्छे छ। त्यही भएर धेरै टेन्सनमा छु कि अहिले म।
हजुर।
अब एकातिर बिरामी, सबैले हेर्ने, आफन्त छन् त छन् नि, दुःखमा कसैले साथ दिँदैन। आफन्त त उनीहरू नि त्यस्तै छ, दुःख गरेर खाने हो। अब यसो भन्यो भने हामी पनि त्यस्तै हो, दुःख गरेर खाने कहाँबाट दिउँ भन्छन्। त्यही भएर अहिले धेरै गाह्रो भयो मलाई। त्यही भएर
के कुरामा गुनासो लाग्छ धेरै?
त्यही घरबेटीले कोठा दिँदैन, अनि यस्तै खान पऱ्यो, त्यही जुटाउनु सक्दैन। छोरी छ, छोरीले भने जस्तो छोरीले पुर्याउनु सक्दैन। छोरी कहिले भोकै हिँड्छ, हामी त भोकै हिँड्छ त्यो छोरीलाई।
भनेपछि छोरीले पनि भने जस्तो खान पाउँदैन, लाउन पाउँदैन।
गाह्रो छ यसमा के
उसले भने जस्तो हामीले पुर्याउन सकेको छैन, धेरै गाह्रो छ।
अनि सञ्जय सरलाई चाहिँ के कुरामा गुनासो लाग्छ धेरै?
धेरै गाह्रो छ नि तपाईँको यहाँबाट रत्नबजार अथवा अब तपाईँको अब फर्केर फेरि अब छोरीलाई पढाउनु नै सबैभन्दा समस्या त छोरीलाई पढाउन गाह्रो छ। तपाईँको कोठा भाडा तिर्ने खाने यही समस्या हो धेरै। सबैभन्दा बढी समस्या भने छोरीलाई पढाउनु।
छोरीलाई पढाउनलाई गाह्रो भइरहेको छ अहिले। नरुनु होला दिदी, तपाईँहरूको साथमा धेरै नेपाली जनताहरू हुनुहुन्छ, उहाँले साथ दिनुहुनेछ। र चाहिँ के भन्नुहुन्छ आम नेपाली जनताहरू हेरेर बस्नुभएको छ हामीलाई?
हाम्रो यस्तो समस्या छ, हाम्रो दुःख देखेर जति सक्छ थोरै सहयोग गरिदिनु होला, हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला, सके सहयोग थोरै, नसके सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, पक्कै नानी पनि रुन थाल्नु भयो हो, मम्मी रुनु भएर हो? नानी रुनु हुँदैन होला, हुन्छ। अब जे हुनु भइहाल्यो, यस्तै नै तपाईँको प्रकृतिले यस्तै सिर्जना गरिदिनु भयो यो चाहिँ नि, र चाहिँ नि अब उपचारहरू हुन पाएन, अब बितेको कुरा बिति नै हाल्यो, त्यो कुरालाई गरेर मन हल्का के अरे नदुखाउनु होला। अब भोलि कसरी अगाडि बढ्ने, नानीलाई कसरी उ गर्ने भन्ने कुरामा चाहिँ जानुपर्ने। तपाईँभन्दा कति दुःख पाएकाहरू यति बेला सडकमा भोकभोकै मरिरहेको अवस्थाहरू छ, हेर्नुहुन्छ होला नि भिडियो होइन?
हजुर हजुर, त्यो थाहा छ, तर आफूलाई परेको पीडा है सकिँदैन, त्यस्तै छ।
दुःख नमान्नु है, धेरै नेपाली जनताहरूले यो दुःखलाई चाहिँ, यो परिवारको दुःखलाई तपाईँले आफ्नै दुःख जस्तो मानेर सकेको सहयोग गरिदिनु होला, नसकेको ठाउँमा यो भिडियोलाई सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। र अहिलेसम्म तपाईँहरू मिडियामा आउनुभएको थिएन है?
छैन, हामी थिएन, अहिले बाध्यताले एकदम गाह्रो पऱ्यो, त्यही भएर सकेसम्म त आफै दुःख गरेर खाउँ, हामीभन्दा पनि कति नसक्नेहरू छन्, तर यस्तो गरेर गर्नु हुँदैन भनेर मैले एकदम उ गरेँ।
छैन।
तर अहिले धेरै गाह्रो भयो क्या, घरभित्र त्यत्तिकै भाडा तिर्न नसकेर धेरै गाह्रो भयो। अनि कस्तो रुनु मन लाग्यो, अब भए दिने हो, अब अहिले कमाइ छैन कहाँबाट दिनु, जब कति हुन्छ र हामी व्यापार गरेर धेरै सामान बोक्नु सक्दैन, यति होलसेलमा बोक्नुहुन्छ त्यही 100-200 हुन्छ, अब बिहान बेलुका छ्याक्ता नै गाह्रो हुन्छ, अनि कसरी दिनु।
हजुर
त्यही भएर त्यही पनि बिहानदेखि बेलुका दुःख गरेको थियो, अलिअलि त खाना लाउनु बस्न ठिक ठिकै थियो, जेन तेन गुजारा चलिरहेको थियो।
हजुर।
अहिले चाहिँ धेरै गाह्रो भयो।
अनि सपना चाहिँ के के छ जस्तो हुन्छ नि, छोरीलाई बनाएको पढाउने बढाउने के बनाउने छोरीलाई?
छोरीलाई पढाएर समाजसेवीमा गर्न मन छ तर के पढाउनु।
तपाईँहरू जस्तै दुःखमा परेको मान्छेहरूलाई सहयोग गरोस्।
हजुर हजुर, हामी जस्तै अब हामी त सकेन, मन त छ नि के गर्नु, अब सकिँदैन। त्यो छोरीलाई चाहिँ समाजसेवी गरोस् भनेर उ गरेको, तर पढाउनै सकिरहेको छैन कि, त्यही भएर धेरै टेन्सन छ।
के भन्ने सपना नानीको? ठुलो भएर के भन्ने?
डाक्टर।
डाक्टर भन्ने हो। अनि आफूहरू जस्तै दुखी पीडितहरूको मम्मीहरू जस्तै हुने अशक्तहरूको उपचार गर्ने हो। ए ल है त, भन्नुपर्छ तपाईँलाई धेरै नेपालीले सहयोग गर्नुहुन्छ नि। ल हुन्छ। जस्तो अब तपाईँहरू यो जोडी भेटघाट चाहिँ कसरी भयो? आजभन्दा लगभग 8-9 वर्ष अगाडि भेटघाट भएको के भन्नु?
हजुर हजुर, अब हाम्रो भनेको तपाईँको त्यही फुटपाथमा व्यापार गर्दाखेरि अब उहाँ पनि व्यापार गर्नुहुन्थ्यो, म पनि त्यस हल्का त्यही हो, त्यही कुराकानी गर्दा गर्दै त्यस्तै
ए कहाँ भेट भएको थियो पहिलोचोटि याद छ?
त्यही रत्न पार्क नै हो।
रत्न पार्कमा।
हजुर, रत्न पार्क।
पहिलो भेट कस्तो थियो रूपादी?
पहिलो भेटमा हामी त्यही व्यवहार गर्ने क्रममै भेटेको, अनि उहाँलाई देखेँ अनि
कसले बोलाउनु भयो सुरुमा?
सुरुमा
सुरुमा त उहाँले नै बोलाउनु भयो मलाई।
के भनेर बोलाउनु भयो?
अब के छ हालखबर कसो गर्दा गर्दै यसै अब साथी मार्फत बोल्दा बोल्दै तपाईँको अब कुरासुरा गऱ्यौँ। अनि कुरा गरेर अब उहाँले आफ्नो घर जानुभयो अनि उहाँ आफ्नो घर कुरा राख्नुभयो अनि हुन्छ भन्नुभयो। अनि पछि एक कुरा गरेको एक महिना पछि हामीले बिहा गरेको।
बिहा गर्नुभयो।
हजुर
भनेपछि भेटेको कति समयमा बिहा भयो तपाईँहरूको?
त्यही एक महिनामा।
एक महिनामा बिहा भयो।
हजुर,
हजुर
अनि कुरा चाहिँ कसले, तपाईँले चलाउनु भयो कि उहाँले चलाउनु भयो?
कुरा त उहाँले नै चलाउनु भयो।
हो।
हजुर,
हजुर
भनेपछि तपाईँले देख्ने बित्तिकै मन पराउनु भयो क्या उहाँलाई?
हजुर, मन पराउनु भन्नाले जस्तै अब अपाङ्ग, अब उहाँ धेरै
अब उहाँभन्दा म अलि नसक्ने हो के अरे,
हजुर
नसक्ने हुन्थ्यो, उहाँलाई माया लाग्यो मलाई।
उहाँभन्दा अझ अलि।
हजुर।
अब हामी जस्तो अपाङ्गले हामी त अलि हिँड्न सक्छौँ, उहाँ सक्नुहुन्न नि त, उहाँलाई साथ दिनुपर्छ हामीले जस्तो लाग्यो मलाई। मनमा धेरै माया लाग्यो, त्यही भएर उहाँसँग भेट
भेट भयो अनि बिहा गर्नुभयो।
हजुर।
अनि परिवारले सहमति दिनुभयो त?
नै स्वीकार।
स्वीकार्नु भएन परिवारले?
नानी 3 वर्ष हुँदासम्म कसैले स्वीकार बोलचाल कोहीसँग थिएन कि, त्यही भएर धेरै दुःखमा नानीलाई जन्मको धेरै खाना पाएन, लाउनु पाएन। 101 मेक्सीको घरमा नानी उतारेको मैले। हस्पिटलमा 12 दिन बसेँ, 8 दिनको दिन माछा मासु खानु भनेको थियो डक्टरले, त्यही पनि खान पाएन। अनि कसले दिनु, अनि आएर डक्टरले माछा मासु नखाने, अनि कसरी जान्छस् घर, अब यही बेडमै बसिरह, कहाँबाट बाटोमा उठाएर लिएर आएको रहेछ यो खाटे भनेर डक्टर नर्सहरूले मलाई भने कि। त्यो दुःख सम्झेर धेरै रुनु मन लाग्छ। यस्तरी नानी उठाएर 3 वर्षपछि बल्ल नानी अलिक टुकु टुकु हिँड्नु भयो। त्यही भएर म बल्ल दाजुभाइहरू बोल्नु थाल्यो, बाबाआमा बल्ल बोल्नु थाल्नु भयो कि, नत्र भए त कसैले स्वीकार आएन।
भनेपछि माइती 3 वर्षसम्म जानु पाउनु भएन।
3 वर्ष जाँदा नि गएन, बोल्दा नि कोही पनि, यही हुनुहुन्छ दाजुभाइ त, तर कोही पनि बोलचाल थिएन।
अहिले चाहिँ के भन्नुहुन्छ, राम्रो छ सम्बन्ध?
अहिले त ठिकै छ, नानी पनि ठुलो भयो।
आउने जाने चलिरह होला।
हजुर अहिले त ठिकै छ। पहिला त एकदम 3 वर्षसम्म त बोलचालै थिएन।
हजुर।
नानी अलि ठुलो भयो, नानी नि सबै।
के भन्नुहुन्थ्यो परिवारले, किन त्यस्तोसँग बिहा गरिस् भन्नुहुन्थ्यो?
हजुर नसक्ने, धेरै नसक्ने छ, अनि त्यस्तोसँग किन बिहा गरिस् भनेर अनि रिसाएर नबोल्नु भयो।
तर उहाँ अशक्त भए पनि मन त होइन
हजुर मन त सफा छ नि, उहाँ जस्तो अरू हुनु सिधा हुनुहुन्छ, सोझो हुनुहुन्छ, मलाई केही अप्ठ्यारो छैन भनेर मैले कुरा अनि बल्ल नानी 3 वर्ष नहुँदासम्म त नै कोही छैन। नानी उ गर्नु थाल्यो, आफै बोल्न थाल्यो, मामा माइजू आफै बोल्ने, आमा आफै बोल्ने, अनि बल्ल माया लाग्यो, बल्ल बोल्नु भयो सबैजना।
बोलाउनु भयो।
हजुर
अनि त्यो बिहाबारी केही गरिदिनु भयो टिकाटालो?
केही नै।
छैन त्यस्तो। तपाईँको घरमा भयो टिकाटालो केही?
मेरोमा त भयो, मेरो पनि अब दाजुभाइको केही सहयोग सपोर्ट केही पनि भएन, हेर्नुहोस्, अरू केही पनि भएन। त्यही भएर अब यतै बस्यो, यतै घर छ।
कति वर्ष तपाईँ काठमाडौँ आउनुभएको?
म मेरो काठमाडौँ आएको त धेरै भइसक्यो, तपाईँको लगभग 19 वर्ष भइसक्यो।
19 वर्ष।
हजुर,
तपाईँ?
मेरो पनि भयो 12-13 वर्ष त भइसक्यो होला।
19 वर्ष, 12-13 वर्ष। के को लागि आउनुभएको थियो काठमाडौँ तपाईँ?
मैले पढाइको लागि म त्यही एसएलसी पास मात्रै हो।
कति पढ्नुभयो हजुरले? हो, त्यसपछि कलेज पढ्न आउनुभएको?
हजुर छ पढ्न भनेको बिहे गऱ्यो, त्यसपछि अब दुःख पायो, पढ्न पाएन, सक्यो।
तपाईँले कति पढ्नुभयो?
म त 5 कक्षासम्म गाउँमा।
5 क्लास।
हजुर, गाउँमा बसेको।
अनि काठमाडौँ चाहिँ के को लागि आउनुभएको थियो?
काठमाडौँ त म अब घर केही नभएपछि तपाईँको म काठमाडौँ त्यसै हिँडेको हो। त्यही एकजना हाम्रो त्यही गाउँले दाइ हुनुहुन्थ्यो, आर्मीमा पेन्सन पाएर बसेको, उहाँले यहाँ सोह्रखुट्टीमा पसल राख्नुभएको थियो, बस्ने लक्ष्मण बस्नेत भन्ने। उहाँले असारमा खेती लाउन जानुभयो। अनि भन्नु माइला, म खेततिर चार पाउँ हात टेकेर हिँडिरहेको थिएँ होइन, पानी परिरहेको थियो। अनि माइला आऊ यहाँ बसेर गफ गरौँ भन्नुभयो। अनि गएँ। अनि के गर्ने माइला, यहाँ हिलो हिलो छ, के गर्ने, साह्रै गाह्रो हुन्छ यसरी हिँड्दाखेरि, म बरु उतै हेरिदिउँला कहीँ सङ्घ संस्थामा बस्नेलाई, अनि फोन गरौँला अनि आऊ भन्नुभएको थियो। अनि फोन गर्नुभयो। अनि पछि काठमाडौँ आएर अनि फोन अरूलाई बोलाउनु भएको थियो, तर ऊ खबर लाने मान्छे चाहिँ मलाई भन्नु। अनि म घरबाट हिँडेको।
हजुर।
अनि बाबाआमाले पनि आउन दिएको थिएन, त्यो म जबरजस्ती हिँडेँ। अनि आएपछि तपाईँको त्यो जे होस् राम्रै, अब गाउँमा भन्दा यता राम्रै छ।
जिन्दगीमा सबभन्दा धेरै दुखी भएको क्षण?
सबैभन्दा दुखी भएको क्षण त तपाईँको म यहीँ काठमाडौँ आएर पनि म यहाँ हातमा लाउने चप्पल सुद्धा मैले सार्कीसँग फित्ता चुरेर सार्कीसँग सिलाएर लगाएको। मैले तपाईँको एक जोर कपडा बाहेक अरू केही पनि थिएन मसँग। त्यही लाउँदा लाउँदै बुट चप्पल पनि हातमा लाउँदा लाउँदै चुर्यो। अब पैसा पनि थिएन, एक रुपियाँ पनि थिएन। अनि त्यही सार्कीसँग सिलाएँ, त्यही सिलाइ कपडा सिलाएँ, त्यो चप्पल सिलाए सुद्धा मैले सार्कीसँग सिलाएर लगाएको।
हजुर।
सबैभन्दा गाह्रो भनेको दुःख।
बिर्सिनै नसक्ने क्षण त्यही हो। तपाईँको के छ त्यस्तो?
म त त्यही नानी पाउँदा हस्पिटलमा बस्दाको सम्झिँदा एकदम दुःख लाग्छ।
त्यो डक्टरहरूले पनि तपाईँलाई गाली गर्नुभयो।
हजुर खाटे रहेछ, बाटोको मान्छे आएर यहाँ आएको रहेछ भनेर त्यस्तो भन्दा धेरै दुःख लाग्छ।
हजुर।
अनि त्यही कपडा थिएन एउटा मेक्सीको घरमा, अब कहाँको लुगा फेर्नु, नानीलाई पनि एक हप्तामा बल्ल लुगा फेरिदिएको मैले, नाङ्गै राखेको। अब लुगा लगाइदिए लुगा लगाइदिए भन्थ्यो नर्सहरूले, कहाँको भए पो म लाउनु, त्यत्तिकै त्यो सेतो कपडा बेरेर राखेर एक हप्तामा बल्ल उहाँले कहाँ खोजेर लिएर आउनुभएछ त्यसै लगाइदिएको। त्यही छेर सम्झँदा धेरै रुनु मन लाग्छ।
कहाँबाट ल्याउनु भयो एक हप्तामा चाहिँ उहाँलाई लाउने?
म यतै बालाजुतिरबाट किनेर लगेको थिएँ, दुई जोड एकैचोटि किनेँ।
हजुर।
भोटो र चोलो, अनि त्यही लिएर गएको। केही छैन भनेपछि बल्ल नानीले कपडा लगाएको।
एक हप्तापछि लायो है।
हजुर।
जति बेला नानीलाई न्यानो चाहिएको थियो, मिठो मिठो खानेकुराहरू आमालाई होइन, अब नानीलाई चाहिँ नि दुध खुवाउनु पर्ने हुन्छ होइन, पोसिलो पदार्थहरू खुवाउनु पर्ने हुन्छ आमालाई।
अब पैसा थिएन। हजुर हजुर हजुर। त्यतिखेर साह्रै गाह्रो पर्थ्यो त, पैसा पनि थिएन तपाईँको, एक रुपियाँ पनि थिएन त्यतिखेर।
हजुर। भनेपछि एक रुपियाँ पनि जम्मा गर्नुभएको थिएन, अब सुत्केरी भएपछि त चाहिन्छ भनेर जम्मा गर्नुपर्छ।
पैसा नै थिएन तपाईँको त्यतिखेर।
कति खर्च भयो अपरेसन गर्दाखेरि?
मेरो त 15-16 हजार भएको थियो।
15,000 खर्च।
15,000 जति भयो। अब पैसा कमाएर जस्तो छोरीलाई के बनाउने विचार छ, के छ सपना हुन्छ नि, पैसा यदि तपाईँलाई भयो जस्तो भयो भने?
अब छोरीलाई जे होस् अब पैसा कमाएर जम्मा गरेर छोरीलाई त ठुलै मान्छे बनाउने इच्छा मन छ, चाहना छ, तर के गर्ने अब कमाउन सकिँदैन, त्यही हो, गाह्रो छ कमाउन पनि बाँच्न पनि।
घरमा के छ अवस्था?
घरमा त मेरो केही पनि छैन त।
केही छैन है। कति दाजुभाइ तपाईँहरू?
हामी चारजना दाजुभाइ हो। अनि बाउको नाममा जग्गा थिएन। छुट्याउँदाखेरि तपाईँको सबै पहिलाको पुर्ख्यौली अलि थियो, त्यो पनि सबै अरूको नाममा थियो। सबै बाँडफाँड गर्दाखेरि तपाईँको सबै अरूले आफ्नो नाउँको सबै अरूले लिइहाल्यो, आफ्नो बाउको नाउँमा केही पनि छैन।
छैन है।
हजुर, सुकुम्बासी।
चारजना दाजुभाइलाई केही छैन।
अँ, केही छैन।
अरू कोही तपाईँको परिवारमा यस्तो अपाङ्ग कोही हुनुहुन्थ्यो?
छैन, म मात्रै।
छैन है, तपाईँ मात्रै हो।
हजुर।
तपाईँकोमा कोही हुनुहुन्थ्यो?
मेरोमा म मात्रै हो।
तपाईँ कुन बहिनी छोरी?
मेरो जेठी हो म।
जेठी। कति बहिनी छोरी तपाईँहरू?
मेरो 3 बहिनी हो।
3 बहिनी। अरू बहिनीहरू कता हुनुहुन्छ?
गाउँतिरै।
गाउँतिरै। सबैको बिहाबारी भइसक्यो।
हजुर।
आमा बुवा कहाँ हुनुहुन्छ?
आमा बाउ गाउँमै हुनुहुन्छ।
के भन्नुहुन्छ आमा बुवालाई?
आमा बुवा अब कृषि गरेर बस्नु भएको छ, बुढाबुढी हुनुभएको छ।
दिदी बहिनीलाई के भन्नुहुन्छ?
दिदीबहिनी त्यही हो, आफ्नो दुःखहरू गरेर खान्छन्।
हजुर।
खासै मलाई उसले गर्नु दिदीबहिनीले पनि कसैले वास्ता गर्दैन क्या,
वास्ता गर्दैन। फोन हुँदैन सम्पर्क?
हुँदैन, आफ्नो दुःख गरेर खान्छ।
अनि भेट्न भएको कति भयो त?
मेरो 2 वर्ष भइसक्यो।
2 वर्ष भयो दिदी बहिनीसँग घर नगएको।
हजुर हजुर।
पाल्पा कुन ठाउँ घर?
पाल्पा तानसेनदेखि 3 घन्टा जानुपर्छ।
तानसेनदेखि 3 घन्टा लाग्छ।
हजुर, पहाडमै पर्छ।
हजुर।
खासै जाँदिनँ म, हिँड्न सक्दिनँ, पहाड छ, हामी जानु सक्दैनौँ।
ए ए अनि परिवार कस्तो हुनुहुन्थ्यो?
परिवारमा हाम्रो ठिक ठिकै।
ठिकै, खाना लाउन पुग्थ्यो जे होस्।
हजुर, हल्का त्यति हुने छैन, ठिक ठिकै।
अनि उहाँसँगको प्रेम तपाईँको पहिलो हो त कि अगाडि पनि कोही बोयफ्रेन्डहरू थिए?
हजुर।
थिएन है। तपाईँको
थिएन कोही
त्यस्तो केही थिएन?
छ।
के कुरा मन पर्यो उहाँलाई पहिलोचोटि देख्दाखेरि? बानी बेहोरा, उहाँको रूप राम्रै पनि हुँदो रहेछ।
अब बानी बेहोरा भन्दाखेरि तपाईँको मलाई पनि गाह्रो भएको थियो तपाईँको बस्न। अब खाना पकाउन नसक्ने, अब यताउता गर्न नसक्ने गाह्रो भएको थियो। अनि उहाँले कुरा राख्ने बित्तिकै अब हुन्छ भन्ने,
हजुर।
अनि एकैचोटि उहाँ म घर जान्छु अनि घर सोध्छु अनि भन्नुभयो, घर सल्लाह गर्नुभयो अनि आउनुभयो अनि बिहा गर्नुभयो।
ए हजुर। अनि तपाईँलाई चाहिँ उहाँको के कुराले मन तान्ने हुन्छ नि?
उहाँको कम बोल्ने, धेरै बोल्नुहुन्न।
राम्रो ह्यान्डसम पनि हुनुहुन्छ, अनि अलिकति शारीरिक रूपमा तपाईँभन्दा अलि धेरै हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ।
ठिकै। हजुर, अशक्त हुनुहुन्छ। उहाँ धेरै बोल्नुहुन्न, बानी राम्रो छ, मन अब मान्छे जस्तो मन राम्रो सफा हुनु उहाँको, त्यही।
ए धन नभएर के भयो त, मन राम्रो छ नि होइन र?
हजुर, मन राम्रो सफा, त्यही मन पऱ्यो उहाँको बानी।
हजुर। ल अब अन्तिमतिर छौँ हामी, जस्तो धेरै कुराकानीहरू आइसक्यो होइन, दुःख नमान्नु होला, धेरैजना नेपालीहरूले सहयोग गर्नुहुनेछ। अनि जस्तै सहयोग गर्न चाहनु भने तपाईँको नम्बर थाहा छ, याद छ?
मेरो नम्बर 9841964655। म यदि कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने 9841964655मा कन्ट्याक्ट गर्नु होला अथवा अब हजुरहरूलाई गर नि के अब हजुर।
ए हुन्छ। जस्तो अब छोरी एकजना एकदमै सुखी परिवार हुँदो रहेछ, उहाँलाई पाल्न त गाह्रो परिरहेछ हुन त होइन, अब छोरा पनि त चाहियो होला नि एउटा, छोरी 8 वर्ष भइसकेकी छिन्।
अब छोरा त के चाहिन्छ र, एउटा छोरी भयो भने अब छोरा नै चाहिन्छ भन्ने छैन। अब हामीले के गरेछौँ र हामी छोरा भएर त के गर्नु सक्यो, त्यस्तै हो।
हजुर, छोरी भयो भने छोरा भयो भने सम्मान एउटै, तर आमालाई त चाहियो होला नि, छोरा चाहिएन?
अब छोरी यो समान एउटै हो।
चाहिँदैन।
छोरा नपाउने अब?
हजुर, छोरा भए पनि छोरी भए पनि यही नानी छ, छोरा जस्तै हो बराबर, छोराछोरी नानी एउटा मात्रै।
नानी कति ज्ञानी हुनुहुन्छ, भनेको मान्नुहुन्छ, दुःख दिने त्यस्तो छैन के
ज्ञान छ। हजुर, सब। हजुर हो, हामी सक्दैनौँ नानु सबै गर्ने, नानुले नै हो।
हो?
हजुर हजुर, सामान ल्याउने, पसल जाने, पानी ल्याइदिने सबै नानुले।
नानीले गर्छ सबै। पानी ल्याउनुहुन्छ उहाँले, जारमै बोकेर ल्याउनुहुन्छ?
हजुर, सानो होइन, सानो त्यो त सक्दिनँ, सानो छ, सानो बाल्टिनमा।
ए भनेपछि नानीको भरमा हुनुहुन्छ तपाईँहरू।
हजुर, सबै नानीको भरमा हो, हामी सक्दैनौँ, गाह्रो छ, त्यही भएर सबै नानुले सबै गर्छ।
के के गर्नुहुन्छ नानी तपाईँ? खाना पनि बनाउनुहुन्छ? खाना चाहिँ बनाउनुहुन्न, पसलबाट गएर सामानहरू लिएर आउने।
खाना चाहिँ।
ए अनि गीत सित गाउनु आउँछ कि आउँदैन नानीलाई? आउँदैन है। हो, नाच्न चाहिँ आउँछ होला? आउँछ। ल नाच्नुपर्छ, धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ। ल ल हस्, तपाईँलाई thank you so much. नआत्तिनु होला, तपाईँको साथमा 3 करोड नेपाली जनताहरू हुनुहुन्छ। उहाँले कोही पनि नेपाली जनतालाई भोकभोकै मर्न दिनुहुने छैन। हामी यो आशा गरौँ, अपेक्षा गरौँ। सरकार त अब त्यो राजनीतिको फोहोरी खेलमा सत्ता कुर्सीको उमा मातिएर बसिया छ, रुमलिएर बसिया छ छँदैछ, तर नेपाली जनताहरू हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, नमस्ते।
हस् हस्।
हजुरहरूलाई पनि धेरै धेरै